हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
उर्कुची मुर्कुची ओइ ओइ कोहरो तिमीलाई सम्झिबस्छु रोइ रोइ, कहिले तिमीले खोइ मेरो मायालाई।
फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ।
अरू हुन्छ नि त, एक दुईजना पो दाजुभाइ हुन्छ नि त, चार पाँचजना भएपछि चाहिँ आँखा लाउने पनि हुन्छ। यो क्रुबाट केही त्यस्तो तपाईँलाई यसो माया पिरती टाइपको?
होइन, त्यस्तो
यता हेरिरहेको छु है मैले। कपाल ठाडो चाहिँ जेल लाएर भएको कि त्यत्तिकै भएको?
अब यहाँको जाडोले गर्दाखेरि भन्नुहुन्छ, अब हाम्रो गरिम भइरहन्छ नि त वहाँनिर, अनि यहाँ एक्कासी आउँदा त जाडो भयो, त्यसपछि ठाडो।
यो म्युजिक भिडियोमा चाहिँ मेरो पार्टनर हुनुहुन्छ, अनि त्यही भएर पनि होला।
म्युजिक भिडियो मात्रै पार्टनर बनाउने हो कि रियल लाइफको पार्टनर बनाउने सोच तपाईँको? अहिले जान्न चाहन्छु है म।
होइन,
तपाईँले किन हल्लाइरहनु भएको छ? मैले उहाँलाई सोधिरहेको छु।
होइन, मेरो चाहिँ म्यारिड भइसक्यो।
ए हो,
उहाँले थुत्ने हो, उहाँले थुत्दिने मेरो हिरो को भनेर।
उहाँले हो? ए त्यस्तो पो हो, शङ्का लाग्दो विषय भयो नि त।
उहाँ चाहिँ
त्यस्तो शङ्का चाहिँ
दुईजना बाँकी हुनुहुँदो रहेछ लेडी हिरो, तिनजना। पहिलो चुज गर्नु पऱ्यो भने तपाईँ आफैले के गोला प्रथा नगरी को चुज गर्नुहुन्छ?
त्यसै त
सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। माघ महिना जाडो अत्याधिक बढेको छ। यो जाडोको बावजुद साँझको समय हामी एउटा क्रुसँग जोडिएका छौँ र पछिल्लो समय क्रुहरूको जन्म हुने क्रम जारी छ। विभिन्न जिल्ला जिल्लामा क्रुहरू जन्मिरहेका छन् र उहाँहरूको आफ्नो ट्यालेन्टलाई राख्नका लागि काठमाडौँसम्म आउने एउटा बाटो पनि अहिले खुलिरहेको छ। र अहिले चाहिँ चितवनबाट एउटा क्रु हुनुहुन्छ। यद्यपि अहिले काठमाडौँमा एउटा म्युजिक भिडियोको सुटिङ सम्पन्न भएको छ, उहाँहरू काठमाडौँसम्म आउनु भएको छ। त्यसो त विभिन्न चर्चित गीतहरूमा उहाँले आफ्नो नृत्यकला प्रस्तुत गरिसक्नु भएको हो। मिरर युनाइट क्रु हुनुहुन्छ चितवनबाट, 7जनाको टोली छ र सबैजनाको परिचयसहित म कुराकानीलाई अगाडि बढाउँछु। सुरुवातमा त स्वागत गर्छु मिरर युनाइट क्रुलाई। स्वागत छ यहाँ सबैजनालाई।
नमस्ते। नमस्ते नमस्ते।
अब परसम्म पनि पुग्नुपर्छ, तर यहीँबाट सुरु गरौँ। सर चाहिँ क्रुको के हुनुहुन्छ खास?
म चाहिँ डाइरेक्टर।
डाइरेक्टर हुनुहुन्छ।
हजुर।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ सुमित लामा।
सुमित लामा। कति वर्ष भयो सर तपाईँले यो फिल्डमा आबद्ध भएर निर्देशन पाटोलाई अगाडि बढाउनु भएको चाहिँ?
मेरो कुरा गर्नुपर्दा चाहिँ म सुरुमा चाहिँ स्टेजमा हामी रमाउने मान्छे, म लगायत मेरो केटाहरू सबै स्टेजमै काम गर्ने, लगभग 15 वर्ष जति भयो हामी स्टेजमा प्रोग्राम गरिरहेको। सब मेरो अब भनौँ न कलाकारहरू, त्यसमा मैले अब डान्स पनि सिकाउँछु। अनि त्यही सिलसिलामा चाहिँ अब स्टेजमा मात्र नभएर अब हामीले के गर्नुपर्छ होइन, आफ्नो ठाउँमा एरियामा मात्र नभएर अब दर्शकहरूलाई पनि हाम्रो काम देखाउनुपर्छ। हामी त अब सबै फर्महरू गर्न सक्छौँ, नेपाली अब भनौँ न युनिक फर्महरू जे पनि गर्न सक्छौँ। अब हामी बाहिर निस्किनुपर्छ भनेर हामीले सुरुमा एउटा कभर भिडियो श्रोता दर्शकमा थोरै एउटा ट्राई गर्नका लागि हामीले फ्याँक्यौँ भनौँ न। त्यसपछि यति सपोर्ट आयो कि त्यो भ्यू पनि कस्तो अब हामीले त चिताएकै थिएन कि हामी ल कसरी आयो भन्ने भयो क्या। त्यसपछि अनि कामहरू बढ्न थाल्यो, काठमाडौँबाट डाइरेक्टली काठमाडौँबाट नै काम आयो भने ठुल्ठुलो युट्युब च्यानल कम्पनीबाट काम आयो। अहिले काम गर्दै गयो, अहिलेसम्म हामीले 6वटा म्युजिक भिडियोहरू गरेको छु। अहिले जे होस् राम्रो राम्रो प्रोडक्सनबाट काम आइरहेको छ, खुसी लाग्छ जे होस्।
त दर्शक महानुभावहरू चिनिरहनु होला, सुमित लामा हुनुहुन्छ मिरर युनाइट क्रुको निर्देशक। यतापट्टि आएँ म, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम चाहिँ विवेश श्रेष्ठ, म चाहिँ यो ग्रुप the mirror unite ग्रुपको डान्सर मेम्बर। मेरो घर चाहिँ चितवन।
उहाँले भन्नुभएको थियो पहिलो गीत नै अत्याधिक भ्युज आयो भनेर, त्यो गीत कुन थियो?
यति यति पानी।
एक लाइन गाएर सुनाइदिनु न, के छ तपाईँ नाच्नमा प्रखर हो, गाउनमा कतिको हो त्यो पनि हेरिहालौँ।
फ्ल्यासब्याकमा गई हेर्दा कस्तो थियो लाइफ, दिनभरि गुच्चा खेल्थ्यो।
अह, एकछिन नाचिदिउ न यार साथीहरू,
म त्यति मात्र, सरी,
किन डराउनु भयो?
मलाई लिरिक्स राम्रोसँग आएन।
हो ल ठिक छ।
हजुर।
अब अलि यता म सरेँ, यता ब्युटिफुल हुनुहुन्छ, यहाँको शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम प्रिन्सिका श्रेष्ठ। म चाहिँ यो मिरर युनाइट क्रुको सिङ्गल लेडी भनौँ न यो ग्रुपमा।
आहा, कति राम्रो नाम। आहा आहा, तपाईँ भाग्यमानी लेडी हो, सिङ्गल नभन्नुहोस्। 6जना पुरुष एकजना महिला, ऊ जति भाग्यमानी को हुनसक्छ? कहिलेकाहीँ लाग्छ त्यस्तो?
लाग्छ।
कस्तो लागेको छ यो क्रुसँग आबद्ध हुन पाउँदा?
उहाँहरू भनेको मेरो पहिल्यैदेखिको अब दाईहरू, ग्रुप साथीहरू, अनि एक ग्रुपमा एकैचोटि डान्स गर्न पाउँदा एकदम खुसी लागेको छ, रमाइलो लागेको छ। यसरी पनि बिस्तारै अगाडि बढिरहनु भएको छ।
कतिपय क्रुहरूमा चाहिँ एकजना लेडिज हुँदाखेरि नि अरूले चाहिँ नि अब दाजुभाइ भए पनि अरू हुन्छ नि त, एक दुईजना पो दाजुभाइ हुन्छ नि त, चार पाँचजना भएपछि चाहिँ आँखा लाउने पनि हुन्छ। यो क्रुबाट केही त्यस्तो तपाईँलाई यसो माया पिरती टाइपको?
होइन, त्यस्तो
छैन नि, ढाँट्नु भएको त होइन नि?
छैन, होइन।
यता हेरिरहेको छु है मैले।
आज गीतको यो गीतको लागि
उहाँले आशा गर्नुभयो कि के हो मलाई थाहा भएन, तर तपाईँतिर हेरेर यसो आँखा यस्तो यस्तो टाइपको त्यो रेस्पोन्स मैले ए
गीतमा चाहिँ उहाँ हो कि त्यही भएर।
यहाँको शुभ नाम चाहिँ?
मेरो नाम राजकुमार घिमिरे, म पनि चितवनबाटै।
तपाईँ यो कपाल ठाडो चाहिँ जेल लाएर भएको कि त्यत्तिकै भएको?
अब यहाँको जाडोले गर्दाखेरि भन्नुहुन्छ अब हाम्रो गर्मी भइरहन्छ नि त वहाँनिर, अनि यहाँ एक्कासी आउँदा त जाडो भयो, त्यसपछि ठाडो।
यो टिमसँग चाहिँ तपाईँ कसरी जोडिनु भयो? सबै साथी सर्कल नै हुनुहुँदो रहेछ होइन? यो चाहिँ क्रु बनाउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो, त्यो तपाईँबाट जान्न चाहन्छु म।
अब भन्दाखेरि सुरुमा अब सब म त विदेश पनि गएको हो, विदेशमा गएर दुबईमा अलिअलि प्रोग्रामहरू पनि गरेको। अनि पहिल्यैबाट एउटा केही हाम्रो बनाउनु पर्छ भन्ने सोच थियो। अनि त्यसपछि अनि सबैजनालाई फोन गरेर अब हामी नि अब बन्नुपर्छ, धेरै भयो नाचको फिल्डमा लागेको भन्ने सोचले अनि सबैलाई फोन गरेँ। अब हामीले सुरुमा चाहिँ प्लान गऱ्यौँ कुन गीतमा गर्ने भने, ठ्याक्क अब त्यति बेला यति यति पानी आएको, पहिला बच्चामा पनि खेलेको भएर अनि त्यही गीतलाई गरौँ भन्ने सोचले अनि सबैजनालाई बोलाएर सब मिलेर प्लान गरेर गऱ्यौँ। अनि आरजे दाइले धेरै पोस्ट गरिदिनु भएको थियो, अनि त्यसले गर्दा धेरै अझै हामीलाई झन् हौसला भयो क्या। झन्
तपाईँ मोटो भइकन तपाईँलाई जाडो धेरै हुँदो रहेछ होइन, मैले थाहा पाएँ। तपाईँ कामी कामी बोलिरहनु भएको छ, म पातलोतिर आएँ। तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ निरज घिमिरे, म यस मिरर युनाइटेडको एउटा मेम्बर हो र म चाहिँ त्यही चितवनबाटै।
तपाईँले अघि मैले उहाँसँग कुरा गर्दा यसो हेरिरहनु भएको थियो कि यो खास कारण के हो, उहाँतिर बढी ध्यान गइरहेको थियो तपाईँको?
यो म्युजिक भिडियोमा चाहिँ मेरो पार्टनर हुनुहुन्छ, अनि त्यही भएर पनि होला।
म्युजिक भिडियो मात्रै पार्टनर बनाउने हो कि रियल लाइफको पार्टनर बनाउनु सोच तपाईँको? अहिले जान्न चाहन्छु है म।
होइन
तपाईँले किन हल्लाइरहनु भएको छ? मैले उहाँलाई सोधिरहेको छु।
होइन होइन, मेरो चाहिँ म्यारिड भइसक्यो।
ए हो,
म म्यारिड
त्यही भएर हल्लाको हो, त्यही भएर यसो
बच्चा त भएको छैन होला नि।
नाइनो भएको छैन, भर्खरै हालसालै हो, 1-1.5 महिनाभन्दा
भनेपछि तपाईँ पारिवारिक बन्धनमा बाँधिनु भयो।
बाद।
कतिपय पारिवारिक बन्धनमा बाँधे पछाडि चाहिँ क्रुलाई टाइम दिन नसक्ने अथवा आफ्नै व्यावसायिक पाटो सम्हाल्नुपर्ने हुन्छ। के छ त अब तपाईँ अब मेन होइन डान्सरको रूपमा हुनुहुन्छ यो क्रुको, भोलि गएर चाहिँ टाइम दिन सकिएला नसकिएला के छ? अब पारिवारिक बन्धनमा बाँधिए पछाडि अलिकति परिवारलाई सम्हाल्नुपर्छ नि।
यस्तो मेन भन्नाले नि हामी चाहिँ सबैजना मेन हो, सबैलाई हामी 5जना भएको हुनाले एक दुईजनालाई लिड गर्ने मौका पाउँछ गीतअनुसार। अनि अहिलेको पालोमा चाहिँ मेरो पालो पऱ्यो।
कसरी परेको रे
फेरि हाम्रो एउटा नियम छ, गीत आउने बित्तिकै अब जो नि म बस्ने म बस्ने भन्ने, अनि हामी चाहिँ गोला प्रथा राख्ने।
त्यो नियम चाहिँ सुमित लामाको हो, सबैको हो।
हामी सबैजना बसेर अनि हामीले चाहिँ लेख्छौँ। अनि हाम्रो गुरु हुनुहुन्छ, हामीले चाहिँ गुरु गुरु भन्छौँ। हामीले हाम्रो म्युजिक भिडियोमा चाहिँ डाइरेक्टर हुनुहुन्छ भने हाम्रो बाहिरी फिल्डमा चाहिँ हाम्रो गुरु हुनुहुन्छ भन्छ। अनि उहाँले गोलो बनाउनुहुन्छ अनि हामीले थुतेर अनि जसको नाम हुन्छ अनि त्यसले चाहिँ लिड गर्ने गीत अनुसार।
सहमति।
त्यो गोलो थुत्ने मौकाबाट तपाईँ वञ्चित हुनुहुँदो रहेछ।
उहाँले थुत्ने हो, उहाँले थुत्दिने मेरो हिरो को भनेर।
उहाँले हो? ए त्यस्तो हो।
उहाँ चाहिँ हिरोनी, उहाँ चाहिँ अलरेडी हिरोनी हुनुहुन्छ। अनि रहेको कुरा अब निरन्तर भन्ने कुरो, अब मेरो वाइफ पनि डान्सर हो, यो फिल्डहरूमा चाहिँ उहाँले पनि बुझ्नुहुन्छ।
ए
अनि त्यसमा चाहिँ केही अप्ठ्यारो पर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
अब म यतातिर आएँ, तपाईँको कपालको हेर्दाखेरि जुङ्गा हेर्दाखेरि अलिक फरकै लाग्यो मलाई होइन? तपाईँ पनि चितवनकै होइन त?
हजुर, हामी सबै सेमै हो।
कोबाट प्रभावित हो? यो लुक्स हेर्दा त अलिक फरकै छ यार।
अब प्रविध त कसैसँगबाट नि भन्न मिल्दैन, आफै अब आफ्नो कुन चाहिँ लुक राम्रो आफूलाई बेटर लाग्छ त्यही त हो नि होइन र, त्यही हिसाबले आफ्नो सेट गर्ने हो।
तपाईँको नाम चाहिँ?
मेरो सागर हेलो जान, हेलो जान, हेलो जान, हेलो जान।
सागर हेलो हेलो ज्यान।
हजुर, मलाई चाहिँ हेलो जानले चिन्छन्।
ए यो किन यो उपनाम राख्नुभयो?
यो भयो वर्षौँ भयो
जसले फोन उठाएर नि हेलो जान भन्ने भयो।
अब जान जान भनेर अब चिनिन्छ भने सबैले, केटाकेटी सबै अल।
केटाहरूले नि भन्छन्, यो त शङ्का लाग्दो विषय भयो नि त
त्यस्तो शङ्का चाहिँ
होइन?
यत्रो यहाँ छ नि त, हेर्नु नि।
केटाले फोन गरेर हेलो ज्यान भन्दा तपाईँले हेलो ज्यान ज्यान दिइरहँदा त अलिक शङ्कास्पद विषय भयो यो। तपाईँलाई कस्तो लागेको छ अहिले एकपछि अर्को म्युजिक भिडियोमा आबद्ध हुन पाउँदा, यसरी आफ्नो एउटा कला राख्ने प्लेटफर्मलाई तपाईँहरूले क्रुको माध्यमबाट अगाडि बढाइरहँदाखेरि होइन, प्रतिस्पर्धा पनि उत्तिकै हुन्छ, क्रुहरू कति धेरै छन्, यो प्रतिस्पर्धा चाहिँ कतिको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, हाम्रो लागि त अब अहिले धेरै नै हुनुहुन्छ होइन, धेरै नै हुनुहुन्छ। हाम्रो माया अब हामीलाई माया गरिदिने हुने धेरै नै हुनुहुन्छ, त्यही कारणले अहिले यहाँसम्म छ। नेक्स्ट प्रोजेक्ट अहिले यो पनि बेस्ट हामीलाई पाइएको छ होइन। अब के भन्नु,
अरू त के भन्नु, मेरो चाहिँ विवाह छैन भन्नु न, उहाँले विवाह भन्नु।
भएको छैन अहिले चाहिँ। अब छ, अब सोच बिस्तारै भइहाल्छ नि, बिहे त नगरिकन बसिन्न होला होइन।
तर यहाँ मध्ये सबैभन्दा अनुहार हेर्ने हो भने चाहिँ कान्छो अनुहार चाहिँ उहाँकै देखिन्छ, हेर्नु त।
कान्छै हो।
हजुर हजुर, म कान्छै।
कान्छै हो हामी।
भनेपछि बाध्यताले बिहे गरेर रहेछ।
बाध्यताले होइन,
हामीभन्दा त कान्छै छन्।
होइन नि, मन परेरै बाजा बजाएरै।
मन परेरै बाजा चाहिँ बजाएन, बजाउनेवालामा।
अब म छेउतिर आएँ। हजुरको शुभ नाम चाहिँ?
मेरो नाम अरमान बस्नेत, म नि यो मेम्बरको एउटा सदस्य भनौँ। मेरो घर पनि चितवन नै हो।
अब तपाईँले आफ्नो नाम बताइरहँदा 5-6 वटा म्युजिक भिडियो गरेको कुरा आयो होइन?
अब
तपाईँ चाहिँ अब यो लिड हिरो बन्ने मौका पाउनु भएको कि छैन
एकदम योभन्दा अघिल्लो भिडियो चाहिँ हामीले गरेको थियौँ, त्यसमा चाहिँ म थिएँ।
तपाईँ?
त्यो गीत गोला प्रथाबाटै आएको, सुरुमै
त्यसमा गोला प्रथा थिएन कि क्या हो?
फर्स्टमै उहाँको नाम
मेरो नाम आएको, उनीहरू जेलस पुरै सब। अनि त्यो गीत चाहिँ चुडी छमा छमा भन्ने आइसकेको छ, युट्युबमा पनि छ। अनि हाम्रो चाहिँ के छ भने जुन पनि भिडियो गर्छौँ त्यसमा चाहिँ एउटा कन्सेप्ट राखेर यसो एउटा म्यासेज दिने हिसाबले अहिलेसम्म जति गरेका छौँ नि त्यो चाहिँ हामीले एउटा म्यासेज दिने हिसाबले गरेका छौँ। यसलाई पनि हामीले त्यही रूपमा त्यस्तै एउटा कन्सेप्ट लिएर गरेको थियौँ, ल्याएका थियौँ। तर यहाँको समय, वातावरण र उसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई प्रस्तुत गर्न नसकेर त्यो कन्सेप्ट चेन्ज गरेर हामीले चाहिँ अहिले यो अर्को कन्सेप्टमा चाहिँ गर्नु परेको छ होइन। भन्नुपर्दा यो साह्रै नै राम्रो, हाम्रो लागि पनि साह्रै राम्रो भयो। अब मौसमले पनि त्यस्तै कुनै गऱ्यो भनौँ न। आज राम्रो भयो, सुटिङ पनि राम्रोसँग सम्पन्न भयो, त्यसमा एकदम धेरै खुसी छु।
यहाँ मध्ये कोही हिरो, लिड हिरो बन्न नपाउनु भएको कोही हुनुहुन्छ?
हामी
ए
तिनजना।
1 2 3 जना
तपाईँ?
अबको नेक्स्ट प्रोजेक्टमा
ल, तपाईँलाई सोध्न चाहन्छु, दुईजना बाँकी हुनुहुँदो रहेछ लिड हिरो, तिनजना। पहिलो चुज गर्नु पऱ्यो भने तपाईँ आफैले के गोला प्रथा नगरी को चुज गर्नुहुन्छ?
त्यसरी त भन्नै मिल्दैन, गोला
गाह्रै
त्यही गाह्रो भएर हामीले यसरी राखेको।
प्रथाबाट चुज गर्छु।
भोलि नै फोन गरेर किन हो त्यस्तो हामीलाई भन्ने।
त्यताबाट
भनिदिनु नि त, एउटा हुन्छ नि त, एउटा डान्सको हिसाबले अथवा ठ्याक्क जोडी मिल्ने हिसाबले म चाहिँ यो व्यक्तिसँग अब चाहिँ गर्न चाहन्छु भन्ने एउटा हुन्छ नि।
होइन, त्यस्तो चाहिँ छैन। अब सबै आफ्नै दाइहरू हो, आफूले गोला प्रथाबाट नै
आफ्नै हो।
गाह्रो छ, गाह्रो
गोला प्रथाबाटै गर्ने हो।
फस्क्री होला है गोला थुत्ने,
होला।
खाजा पनि गोला थुतेर अझ।
अब म अब त्यो भए हुनाले चाहिँ अब लेडिज अर्को पनि भइदिए हुन्थ्यो कि, अथवा हुन्छ नि एउटा यत्रो 6-6 जना केटा खान 2-3 जना त लेडिज राखे नि हुन्थ्यो।
अबको नेक्स्ट भिडियोमा चाहिँ हुन्छ होला जस्तो लाग्छ सबैजना।
भनेपछि अहिले तत्कालका लागि नराख्दै बेसो, मै काफी छु भन्ने हो। अलिकति खुलेर बोल्नु पऱ्यो तपाईँ।
त्यही हो।
त्यही हो रे।
काफी छ।
अन्तिममा जाँदा जाँदै आज सुटिङ भएको गीतको लिरिक्स यहाँहरूलाई अलिकति याद छ भने सबैले एकैचोटि गाउँ होला, म काउन्ट डाउन दिन्छु, हुन्छ? याद छ है?
उर्कुची मुर्कुची।
त्यही गरौँ ल, म काउन्ट डाउन दिन्छु। 3 2 1 गो।
उर्कुची मुर्कुची ओइ ओइ कोहरो तिमीलाई सम्झी बस्छु रोइ रोइ, कहिले बुझ्ने तिमीले खोइ मेरो मायालाई। उर्कुची मुर्कुची ओइ ओइ कोहरो तिमीलाई सम्झी बस्छु रोइ रोइ, कहिले बुझ्ने तिमीले खोइ मेरो मायालाई, कहिले बुझ्ने तिमीले खोइ मेरो मायालाई।
निकै रमाइलो। यहाँहरू सातैजनालाई म धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरूको क्रु भोलिको दिनमा नम्बर 1 क्रुको रूपमा स्थापित होस् र तपाईँहरूको नृत्यले सदैव दर्शकहरूको मन मस्तिष्कलाई एक प्रकारको चाहिँ आनन्द प्रदान गरिरहोस्, म शुभकामना दिन्छु।
हस्, thank you हजुरहरूलाई नि, सबैजना मिडियाहरू जतिजना आउनुभयो, हामीलाई साथ दिनुभयो, हामीलाई नि माया गरिदिनु भयो होइन।
र अबको केही समयमा नै हाम्रो भिडियो आउँदैछ, त्यसलाई नि हेरेर माया गरिदिनु होला भन्ने आशा राखेका छौँ। र माया हाम्रो
नहेर्नु भएकोले नि अझ हेरिदिनु होला the mirror युनाइट युट्युबमा सर्च गरेर।
युट्युबहरूमा थुप्रै भिडियोहरू छ, सर्च गरेर हेर्न सक्नुहुन्छ। The मिरर युनाइट युट्युबमा सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू पाउन सक्नुहुन्छ।
हामीले चाहिँ
त्यसरी सर्च गरेर हामीलाई अझै धेरै माया गरिदिनु हुन हामी the mirror unite अनुरोध गर्दछौँ।
team.
हस्, thank you so much.
हस्।
Thank you.
Thank you.